रोप रोप रोप्ने अरे रोप। ओ रोप, रोपाइँ सुरु भइसकेको छ हाम्रो होइन गाइस। अब ल कसले तिमी रोप्न आउँदैन क्या त्यत्तिकै यिनीहरूले पैसा त्यत्तिकै ढ्याडी खेर जाने भयो आज पैसा। रोप न छिटो। हाम्रा गाउँका भैँसा यहाँ चर्दैछन्। यो बुकीको चौर हो, त्यही भएर बुकीको चौरमा आनन्दले चरिरहेछन्। गाइस हाम्रो केरा पाकेछ है, हेर्ने भएपछि let's go. तिनवटा मकै हालिसकेछ, एक दुई तिनवटा मकै यसले हालेछ होइन गाइस। हल्का फल रहेछ होइन, यी यस्तो यी गाइस। म्याङ्गो यहाँ झुन्डिएको छ टोवाक्क पारेर म्याङ्गो। गाइस म चाहिँ अहिले पपया टिप्न गएको छु, देखा त पपया। वा hello guys, welcome to back to back my another video. I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू, हामी पनि सन्चै छौँ। नयाँ दिन नयाँ भिडियो नयाँ भ्लगको सुरुवात भइसकेछ। आज कहाँबाट मैले भ्लगको सुरुवात गरेको छु भने आफ्नै घरको बारीबाट। यी यो हाम्रो मकै छ के, यसले त तिनवटा मकै हालिसकेछ, एक दुई तिनवटा मकै यसले हालेछ होइन गाइस। यसले चाहिँ तिनवटा हालेछ। अनि हामीले यो खुर्सानी भर्खर नै लगायौँ होइन। यो खुर्सानी चाहिँ के हो भनेपछि हाम्रै पहाडको खुर्सानी हो। अनि हामीले आफै यहाँ उमारेको, उमारेर अस्ति हिजो नै अस्ति पानी आयो नि त, बिहानतिर पानी आएर त्यही भएर आज हामीले यसलाई लगाइहाल्यौँ। अनि हाम्रो यहाँ टमाटर यस्तो फलेछ बब्बाल, हामीलाई टमाटरको किन्नु आवश्यक नै छैन, यो टमाटर किन्नै पर्दैन। यी टमाटर यहाँ फलेछ, अनि खुर्सानी चाहिँ यहाँ, अनि मकै यहाँ फलिरहेछन्, अनि भुराभुरीहरू यहाँ छन्। यिनीहरू भुराभुरीहरूले ओ त्यो नचल्ने।
चलेको छैन हेर्दा।
यहाँ छ मकै, अनि खुर्सानी चाहिँ यति ठुलो फलिरहेछ। ओ my God, amazing amazing, वा यस्तो खुर्सानी फलेछ हाम्रो बारीमा। अरू फलफुल के छ त, हामीले लगाएको भनेको मकै हो, मकै। अनि
कद्दु पनि छ, कद्दु पनि छ।
यसलाई के भन्छन् हामी गाउँमा पड्यालु भन्छौँ होइन, यसलाई पिड्यालु भन्छौँ हामीले। अनि यतातिर गाभा भन्छन्। अनि यो फर्सी कदु, हाम्रो कदु पनि यहाँ छ। अनि गिठा पनि त्यहाँ फलिरहेको छ होइन गाइस। हाम्रो गाउँको लोकल भाषामा के, लोकल भाषामा यसलाई कदु भन्छन्, कदु।
कद्दु।
अनि म्याङ्गो, म्याङ्गो यहाँ झुन्डिएको छ टोवाक्क पारेर म्याङ्गो आप। तर अहिले धेरै फलेन होइन, अहिले हावाले पनि त्यति खासै फलेको छैन गाइस। यहाँ छ होइन, अनि यहाँ छ, अनि हल्का हल्का फलेछ, हल्का हल्का। अनि ऊ त्यो रुख देखिने चाहिँ अमिलाको रुख हो। त्यो देखिने रुख चाहिँ अमिलाको रुख हो। त्यो अहिले मम्मी अहिले आएछ
आएको छ।
अमिलो आएछ कि नै मम्मी अहिले?
एउटा दुईटा मात्रै आएको छ।
हो, त्यो धेरै आएर हिँड्छ, हल्कै एक दुईजना आएर रहेछ अमिलो। तर त्यो म पछि तपाईँलाई ठुलो भएर देखाउँछु होइन, भिडियो हेर्नु होला गाइस। अनि हाम्रो अनि एउटा खास कुरा भनेको मेवाको रुख यी यहाँ छ, तर अहिले अलि मधुरो देखिरह होला होइन, तर पनि किनकि उताबाट सूर्य आइरहेछ त्यही भएर हाम्रो मेवा पाकेको छ कि नै अहिले म चेक गर्छु, यसलाई पुरा सब चेक गर्नुपर्ने हुन्छ। अनि यहाँ नजिक हाम्रो के छ, अनारको रुख। हाम्रो अनारको रुख अनार फलेछ, यी हल्का हल्का फलिरहेछ होइन। यी यस्तो यी गाई यस्तो यस्तो अनार फलिरहेछ, त्यति धेरै छैन, हल्का हल्का दुई तिनवटा दाना रहेछ। अनि यता यस्तो यस्तो फलेछ होइन गाइस।
20वटा छ नि
अनि यो खुर्सानी चाहिँ यहाँ पनि फलेछ, यो खुर्सानी चाहिँ यो फल्न सुरु हुँदैछ यो खुर्सानी।
तर छैन।
अनि यो साग, मलाई साग खानलाई पनि। अनि यो चाहिँ हाम्रो टमाटर सुकिहाल्यो के, यो खै के पानीको कमी भएर होला सायद, पानी नआएर पनि हुनुपर्छ, त्यही भएर सुकिसक्यो। अब फेरि यो पलाउँछ पानी आएपछि। अनि हामीले खुर्सानी चाहिँ यसमा पनि लगाएको छौँ होइन, यो चाहिँ अब यसमा खुर्सानी लगायौँ, यसमा के लगाऊ फेरि, यसमा पनि अहिले फेरि ठुलो खुर्सानी लगाऊ होइन।
त्यसमा साग पनि छ। खुर्सानी।
यो फेरि पानी आएर अब यो सर्छ कि नै हेरौँ होइन गाइस।
अङ्कल उता चाहिँ साग छ है।
अनि गाइस म चाहिँ अहिले पपया टिप्न गएको छु, देखा त पपया, वा यहाँ न क्यामेरा, क्यामेराम्यान फोकस तेरो जल्दी।
साग।
यो मेरो क्यामेराम्यान हो। हाम्रो पपया त्यो हल्का हल्का पाकेछ होइन गाइस, त्यसलाई कुन कुन पाकेछ त्यसलाई टिप्नु पर्ने हुन्छ।
अझै हाम्रोमा सब फुट छ। एउटा चिज छैन। स्याउ, स्याउ, अम्बुर।
मम्मी पुरा काँचो छ, सबै काँचो छ। यहाँ त गाइस यो हेर्नु न, यो पुरा हेर्दाखेरिमा तलबाट हेर्दाखेरि पुरा पाके जस्तो छ होइन, तर पुरै एकदम काँचो छ कि, एकदम काँचो है। यति चाहिँ अरू सबै हामीले खाइसक्यौँ पाकेर पनि। यो फेरि पाकेको छ, हेर्दाखेरिमा एकदम रातो पाके जस्तो देखिन्छ, तर यहाँ अहिले छाम्दाखेरिमा कति पाकेको छैन। हाम्रो मम्मी चाहिँ अहिले काम गरेर यहाँ बसिराख्नु भएको छ। के होस्, खुर्सानी लगाएर बस्नु भयो गाइस, बसेर आराम गर्दै हुनुहुन्छ। गाइस हाम्रो केरा पाकेछ है, हेर्ने भएपछि let's go.
पाकेको छैन।
ओहो केरा पाकेछ, खाने हो? ए केरा त पाकेर रहन्छ तेरिका, हामी त पाकेछ भनेर पुरै म त दौडेर आएको के, केरा तर पाकेर रहन्छ। यी यत्रो ठुलो घडी लाग्छ के, यति ठुलो लाग्छ होइन गाइस। यो अब भर्खरै रहेछ, मैले त पाकेछ सोचिरहेको थिएँ तर पाकेको रहेनछ गाइस। यी यसमा 81 लुकेछ क्या, त्यति खासै कसरी देख्दा पनि देख्दैन। यो बाहिर माथि हल्का मात्र देखिन्छ, अरू सबै यता यता पनि बन्द छ, उता पनि बन्द छ, यताबाट मात्रै देखिन्छ क्या पर्सनल। पैसा ल्याउनु भयो कि नै मकै किन्नलाई?
मकै सस्ता दिया लाउँ त।
योभन्दा रोग त हामीलाई त्यो किसिममा गएर
कति रुपियाँ ल्याउनु भयो भन्नु?
6 रुपियाँ।
100 रुपियाँ ल्याउनु भयो? 100 रुपियाँ कति दिने त फेरि?
कति बेला
हामी चाहिँ गाइज आज चाहिँ आफ्नो घरबाट टाढा आएछौँ, एकदम एकान्त ठाउँ। बाटो पनि वा कति चिल्लो सेक्सी बाटो छ कि यहाँ। मकै हेर्नु न गाइज, यस्तो बाक्लो छ होइन मकै, ओ my God,
हाम्रो बारी
यति बाक्लो छ कि यहाँको मकै, तर केही फरक नै पर्दैन।
100 रुपियाँ तेरो।
त्यो फल आएको छ, भर्खरै स्टार्टिङ फल्दैछ।
ठुलो। अब मलाई आजकल त्यो धेर खाइदिए मैले भन्नुहुन्छ
ए हाम्रो मम्मी यहाँ हुनुहुन्छ।
यी अझ अगाडि अझ पछाडि लागेको मकै नै छ।
सबै घरको
त्यही त हो, समय समयमा।
जे
जाउँ ओइ ल आऊ।
म घरदेखि भन्छु सबभन्दा ठुलो
यस हाम्रो घरबाट समथिङ 2-3 किलोमिटर टाढा पर्छ होइन, एकान्त आनन्द ठाउँ के। ओ my God, यहाँ चाहिँ खाली छ, यहाँ धान रोप्ने होला।
त्यहाँ दुईटा त्यहाँ बिचमा खाली छ भाइ।
यी हेर्नु मम्मी, मकै यहाँ पानी आएन कसरी भयो भने मकै यहीँबाट सिँचाइ गऱ्यो होला नि, त्यही भएर पानी त छ त होला।
सिँचाइ घरबाट पानी ल्याएर सिँचाइ
अब यहीँबाट लग्छन् मम्मी, बुझ्नुभयो? मकै यति बाक्लो छ कि मकै, यति बाक्ला छ नि पुरै ठ्याक्कै धान जस्तो छ कि मकै, धान जस्तो बाक्लो।
बेच्न बजारमा बेच्न लाग्छन् गाइस,
अनि त्यो बाटो हेर न, बाटो कति राम्रो छ, ओ my God, sexy बाटो।
बजारमा लाग्छन् है।
घोगा त छानेका घोगा हामी।
होइन कति धेरै कोसा हालिदियो एउटाले त।
दुईटा हालेको छु।
ए मकै
एयरपोर्ट कहाँ आयो क्या?
घो पाक्ने अझ घो पोली खानु भएको छ।
के भन्नुभयो?
पानी धेरै लाग्छ।
पानी धेरै लाग्छ, त्यही भएर हो। पानी आयो भने त एकदम सहज हुँदो रहेछ होइन। तर तपाईँले त तपाईँको हो नि नै, यो त पातलो रोपै छ त, उता त एकदम बाक्लो छ त मकै।
होइन, अर्को यो खाइदिएछ कि मरिसकेछ कसैको कुनै कुनै, जसको राम्रो उम्रेछ त्यो राम्रै छ उता।
ए मरिसकेको छ पानीले होला होइन। ए तर पातलो भयो पनि कोसा चाहिँ ठुलो लाग्दो रहेछ होइन कोसा, तर त्यहाँ बाक्लोको अलिक सानो लाग्छ होला।
कसो त ठुलो अब 2-4 दिनमा मान भइहाल्छ।
दुई चार दिनपछि आउनुपर्छ। तपाईँले बेच्नुहुन्छ यहाँ, कतिमा बेच्नुहुन्छ?
अब यहाँ त्यस्तो अब कोही खाने अब भनिदिन्छ 2-4 कोसा दिनुहोस्, त्यो दिइहाल्छ, नभए एकैचोटि भाँचेर एकैचोटि बेच्छन् के त्यही भएर हुँसम्म।
ए बारीमा सस्तो पर्छ होला होइन?
अब बजारभन्दा त अलिक सस्तै हुन्छ।
एउटा कोसालाई कतिसम्म पर्ला
अब खोइ अब अहिले बेचे छैन त कसरी भनिदिने।
तपाईँको अन्दाजीमा?
10 रुपियाँ त्यही हो पर्छ,
10 रुपियाँ बजारमै बढी जान्छ, 10 त बजारमा पनि दिन्छन् 10 त।
10, 6, 7, 8 जस्तै पाउँछ त्यस्तै। अब
ए हो, ल thank you. ल तिमीहरू यहाँ आऊ। ल कुन चौको कसले पढ्छ ल, सबभन्दा फास्ट छिटो कसले पढ्छ है ल।
जय गुरु देव चोक, जय
यो जय गुरु बाबा चोक।
ए अहिले हामी यहाँ छौँ, कहाँ छौँ त? यो चोकले भन्छ। फर्स्टमा के गाइज, मैले यहाँ बाइक लिएर आएँ होइन मम्मी, यहाँ ल्याइकन आउँदाखेरिमा यहीँबाट उताबाट लगेँ, यतैबाट उताबाट लगेँ, फेरि उताबाट यता लिएर आएँ। यहाँ नजिक पानी परेको थियो, पानी भरिएको थियो, अनि उता सबै क्रस गरिसकेँ। यहाँ एकदम उ थियो क्या पानी, एकदम उ थियो, भरिया थियो, अनि कहीँ सकेन। अनि त्यहाँ डर लाग्यो ल्याउनु पनि, अनि रोकेर बिस्तारै बिस्तारै चप्पलहरू खोलेर लगेर गएँ उता। Let's go. आयो, उड्यो उड्यो उड्यो, घिउ छोड्यो, ए घिउ छोडिदियो अरे त। यसमा जो आउँछ नि त्यसले एउटा ललिपप खान पाउँछ ल। र को आउँछ होइन ल, ओहो ल ल Let's go. ओए सर्प छ त्यहाँ, ओए साप छ। गाइज हामी चाहिँ बिउ उकाउँदैछौँ होइन, हाम्रो रोपाइँ सुरु भइसकेछ, त्यही भएर बिउ उकाउँदैछौँ। रोक रोक रोक, सब उकाउ बिउ सब। ल युनिस्का बिउ उक्का त। ए युनिस्काले यहाँ उकाउनु लागेको छ बिउ। ओ हाम्रो रोपाइँ सुरु भइसकेछ यहाँ आज। रोप रोप रोप्ने रे रोप, ओ रोप, रोपाइँ सुरु भइसकेछ हाम्रो होइन गाइज। अब ल कसले तिमी रोप्न आउँदैन क्या? त्यत्तिकै यिनीहरूले पैसा त्यत्तिकै ढ्याडी खेर जाने भयो आज पैसा।
उनीहरू पछाडि हरो पछाडि
ओ पछाडि रोप्न आउँदैन यिनीहरूलाई, रोप न छिटो।
पछाडि उठेको गुम्या
यिनी रोप्नै नआउने रहेछ।
भाग ट्याप फाल।
ए ल ल ल, सबभन्दा कसले रोपेछ यो?
ट्याप ट्याप Tap tap.
ए रोपाइँ सुरु सकियो।
ओ बिउ ल बिउ बिउ ल बिउ
बिउ बिउ, ए बिउ आयो, बिउ बिउ। ल रोप रोप, रोप्ने यो भदवा गडौली।
बिउ
वा हामी चाहिँ घर जाँदैछौँ होइन।
भदाउ।
हामी चाहिँ आज कहाँ आएका थियौँ भनेपछि धान रोप्न,
बोटिङ गर्न बोटिङ गर्न बोटिङ गर्न बोटिङ गर्न बोटिङ।
धान रोप्न आइरहेको थियौँ। यिनीहरू रोप्नेरी बाउसे ल्याएको, यिनीहरूले त्यत्तिकै फोकटमा आज चुन्ना लगाइदियो 1500 रुपियाँ। यिनीहरूले न धान रोपे न केही गरे, त्यत्तिकै फोकटमा ल्याएर त्यत्तिकै फोकटमा लिएर जाँदैछौँ होइन गाइस।
गाइस गाइस गाइस, पैसा पनि दिनुभएको थिएन पैसा।
त्यही भएर चुन्ना लगायो नि 1500 आजको।
ए यस्तो टिप्नु भएको थियो।
हाम्रो मम्मी म्यानेजर भएर आउनु भएको थियो पछाडि। हाम्रा गाउँका भैँसी यहाँ चर्न लागिरहेका छन्। यो कस्तो छ मम्मी, यो कस्तो भैँसी थियो? पुरै अगार लादी डमक्कै बनाइसकेका रहेछन्। हाम्रा गाउँका भैँसीहरू यहाँ चर्दैछन्। आइगो गाई।
15 भैँसा 16 17 18 19 10 22 भैँसा 22 भैँसा।
कति भैँसा अरे मम्मी भन्नु त? हाँ मम्मी, 22 भैँसा।
ए पहिला त्यहाँ
ओ my God, हाम्रा गाउँका भैँसा यहाँ चर्दैछन्। यो बुकीको चौर हो, त्यही भएर बुकीको चौरमा आनन्दले चरिरहेछन्। यहाँ ऊ त्यहाँ मान्छेहरू बसिरहेछन्, हेरिरहेछन्।
अरे पर चाहिँ 31 35 भैँसा
यो बुकीको ठुलो चौर हो, चरण पनि यस्तो छ। हो my God, यस्तो चरणमा यो भैँसीहरू चर्दैछन् क्या पुरा मस्तले आनन्दले। आजभोलि जे होस्, यस्तो चरणमा भैँसी चर्न पाएपछि के राख्थे भैँसीले?
फेरि राति चाहिँ घर जान्छन्।